आफै खर्च गर्दा 50,000 खर्च भयो भन्नु।
ए हजुरले चाहिँ एक्स्ट्रा 50,000 खर्च गरेर बनाउनु भयो है। त्यहाँ त ल चट्टान छ, अनि यहाँ त तपाईँको पुरै तपाईँको झर्ने सक्ने जस्तो सबै यसो।
हाम्रो पनि खिचेर लैजानुहोस्।
ल हजुरको शुभ नाम भनिदिनुहोस्। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु र आजको भिडियोमा म हजुरहरूलाई मुख्यतः तीनवटा अपडेट दिन गइरहेको छु। र पहिलो अपडेट भने तपाईँको आज कति मिटरको पिच हुँदैछ र त्यस्तै गरी आजको पिच भइसकेपछि तपाईँको कुन कुन ठाउँको पिच चाहिँ जोडियो भने र त्यस्तै गरी अर्को अपडेट भिडियो भने म हजुरलाई आजको पिच जोडिएपछि तपाईँको कुन ठाउँदेखि कुन ठाउँसम्मको सडकको पिच अब एउटै भयो र त्यस्तै गरी त्यो पिचको लेन्थ चाहिँ अब कति हुन गयो र सँगसँगै अब अर्को तेस्रो अपडेट भनेको जुन तपाईँको सडक बनाउँदै गर्दाखेरि कटिङ गरेको थियो, जुन चाहिँ तपाईँको सडकभन्दा माथिपट्टिको माथिल्लो साइडमा भएको घरहरू चाहिँ तपाईँको जोखिम हुँदै गर्दाखेरि ती सडकको तपाईँको मुआब्जा पायो कि पाएन अथवा क्षतिपूर्ति पायो कि पाएन अथवा त्यहाँ चाहिँ तपाईँको वालहरू किन नलागेको, त्यो सम्पूर्ण विषयमा चाहिँ म आजको चाहिँ घरधनीहरूसँग चाहिँ बुझ्ने प्रयास गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अहिले भने हामी कमलबारी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ तपाईँको पिच धमाधम भइरहेको छ र तपाईँको पिच भने राइटपट्टि साइडमा भएको छ भने त्यस्तै गरी लेफ्टपट्टि साइडको कुनामा चाहिँ तपाईँको ड्रेनको कामहरू पनि धमाधम भइरहेको छ, जुन चाहिँ हामीले अगाडिपट्टिको दृश्यमा देखिरहेका छौँ। म अब एकैछिन हजुरलाई चाहिँ यहाँको दृश्य देखाउन गइरहेको छु। अब यहाँ नाली बनाउने होला होइन? खाना खानुभयो? खाना खानुभयो हजुरले? यो ड्रेनलाई चाहिँ तपाईँको टिक ड्रेन भन्छ भने यो भने पूर्ण रूपमा चाहिँ ओपन हुन्छ। यहाँ चाहिँ तपाईँको बजार क्षेत्र नभएको, घर नभएको कारणले गर्दाखेरि यो ड्रेन भने तपाईँको ओपन हुन्छ, जसलाई चाहिँ तपाईँको टिक ड्रेन भनिन्छ है त। त्यसो भए आराम हुन्छ सबैजना?
आरामै छ।
ल ठिक छ।
बाटो घाममा खनिराखेको छ।
के भने गाह्रो छ है? गाह्रो छ, गाह्रो। अहिले यहाँ भने टिक ड्रेन बनाउन लागि चाहिँ नाली चाहिँ सफा गरिरहेको अवस्थामा यो टिक ड्रेन चाहिँ तपाईँको बनिसकेपछि प्लास्टर भइसकेपछि एक हिसाबले पिचलाई पनि सेभ हुन्छ भने त्यस्तै गरी अब भने म हजुरलाई चाहिँ एकैछिनमा फेरि यही पिच गरेको दृश्यमा आउने गरेर योभन्दा अगाडिको अर्को अपडेट जहाँ चाहिँ तपाईँको यो बाटो बनाउँदाखेरि कटिङ गरेको थियो, त्यो कटिङ गर्ने बेलामा सडकभन्दा माथि रहेको घरहरू चाहिँ एकदमै जोखिम रहेको र त्यसपछि त्यो घरहरूले चाहिँ तपाईँको क्षतिपूर्ति पायो कि पाएन र त्यो घरहरूलाई चाहिँ तपाईँको किन चाहिँ वालहरू लगाएन भन्ने कुरामा म सबभन्दा पहिला घरधनीहरूसँग गरेको कुराकानी हजुरलाई चाहिँ एकैछिन देखाउँछु। त्यसपछि हामी फेरि विस्तृत रूपमा यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको घर यो हो?
त्यता माथि हो।
ए यहाँ तपाईँको यो पुरै वालै लगाएर यत्तिकै छोडिरहेको छ, किन यो के गरिरहेको छ, किन रहेछ?
ए चट्टान छ यहाँ त लाउनु पर्दैन भने के?
त्यो के चट्टानै छ र प्राविधिक रूपले नै तपाईँको झर्दैन भन्ने कुरा भयो त्यहाँ।
अब त्यो त अब पनि अब चट्टान ग्यारेन्टी कसले दिन सक्छ? चट्टान त झर्न सक्छ नि। माथि ब्यालेन्स नभएपछि त झरिहाल्छ।
अनि ल त्यहाँ त ल ठिकै छ, त्यहाँ त ल चट्टान छ, अनि यहाँ त तपाईँको पुरै तपाईँको झर्ने सक्ने जस्तो सबै यसै पालिको असार महिना त अब पानी ठुलो पानी आयो भने यहीँ झर्न सक्ने सम्भावना छ।
झर्न ऊ त्यहाँ झरेर सुक्खा पहिरो लाएर अस्ति चाहिँ त्यहाँबाट त्यो उनी खस्यो।
ए अनि किन रहेछ यस्तो लापरवाही गरेको, के कारणले रहेछ?
पुरै लापरवाही छ यहाँ, सबै लापरवाही छ। यो हाम्रो वडाको अध्यक्ष चाहिँ यहाँ एकजना मगर हुनुहुन्छ भनेको हो।
वडाको अध्यक्ष उहाँलाई भन्नु भएन हजुरहरूले?
अब भनेर के गर्ने, अब रोडकाले जे भन्छ त्यही हुन्छ भन्दाखेरि अब खै के हो के हो त।
के भन्नुहुन्छ उहाँहरू त अब रोडको मान्छेहरू त अब कसरी उहाँहरू त अब तपाईँको कसरी हुन्छ, दुई चार पैसा फाइदा हुने हिसाबले काम गर्ने कन्स्ट्रक्सन भनेको त। तर अब उहाँहरूको काम गर्दाखेरि स्थानीय बासिन्दाले त असर पार्नु त भएन नि त, होइन र?
अब यो सबै यो घरको वरिपरि सबै लगाइदिनु पर्ने हो क्या यिनीहरूले।
हजुर
अब चाहिँ भन्यो अब तपाईँहरूको यो चट्टानमा त केही हुँदैन भनेर टारे, त्यत्तिकै टारे क्या।
ल ठिक छ। गाउँपालिका अध्यक्षको नाम भनिदिनुहोस् त। यो कति नम्बर, यो कति नम्बर हो?
गाउँपालिकाको
ब्यास न कति हो?
यो ब्यास हो। अब हामी वैकुण्ठ मिश्र हो नि त यहाँको उता मेयर त।
ए होइन, ब्यास कति हो नम्बर?
यो 12 हो,
12। यो ठाउँको नाम के भन्छ?
यो पालिङ भन्छ यसलाई।
पालिङ भन्छ।
हजुर।
ए ल हस् ठिक छ। म यो हजुर म चाहिँ गण्डकी टिभीबाट म चाहिँ रोडको भिडियोहरू बनाउने गर्छु।
ए
अब यो के भयो कसो भयो भिडियोमा अपलोड गर्छु।
यो हाम्रो पनि खिचेर लैजानुहोस्।
ल हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो गोविन्द बहादुर सुर्खाली,
हस्, यहाँ अहिले मान्छे छ त्यहाँ?
त्यहाँको मान्छे काठमाडौँ बस्छ, छैन अहिले।
कहाँ कोही पनि हुनुहुन्न यहाँ चाहिँ? ए ल ठिक छ। तपाईँको घर चाहिँ यो उयो हो?
मेरो घर चाहिँ यो चाहिँ डाँडाको।
हस् ल हस् हस्।
ल है ल।
मिडियामा ल्याउनु पऱ्यो यस्तो कुरालाई।
हजुर हजुर, हुन्छ हुन्छ। नमस्कार है सर, एकैछिन कुरा गर्न मिल्छ हजुरसँग? म चाहिँ गण्डकी टिभीबाट होइन, म चाहिँ अहिले चाहिँ यहाँ तपाईँको पिचहरू भइरहेको छ। आज चाहिँ यहाँ तपाईँ जोडिनु भएन, यो पिच जोडेपछि कमलबारदेखि देउरालीसम्म एउटै हुने भयो, तपाईँको दुई लेनकै पिच भयो। अब चाहिँ बल्ल हजुरलाई चाहिँ अलिकति सुख शान्ति हुने भयो होइन धुलोबाट चाहिँ, किन तपाईँको सडक छेउमै घर भएको हिसाबले धुलो त बेसी नै खानुभयो होला योभन्दा अगाडि, अहिले चाहिँ अब ठिक छ है। यो यहाँ तपाईँको पिच भएको चाहिँ कति महिना भयो यो एरियामा?
2-3 महिना भयो होला।
2-3 महिना भयो। पिच चाहिँ तपाईँको के छ, कसरी भइरहेछ, बाटो राम्रो भएको छ कि छैन, तपाईँले सोचेअनुसार भएको छ कि छैन, चित्त बुझ्दो छ कि छैन, के छ कन्स्ट्रक्सनलाई भन्नु पनि केही छ तपाईँहरूलाई?
त्यस्तो त छैन केही पनि, हामी रेगुलर बसिँदैन, तर बाटोको बाहिरको स्ट्रक्चर हेर्दा राम्रै देखिन्छ।
हजुर। अनि सुन्नु न, मैले यहाँ चाहिँ के देखेँ भने तपाईँको जुन यो घरहरू चाहिँ तपाईँको अलिकति सडकभन्दा माथि भएको कारणले गर्दाखेरि यहाँ कटिङ गरिरहेको अवस्थामा जस्तै कतै चाहिँ तपाईँको वालहरू लगाएको छ भने कतै तपाईँको वाल पनि लगाएको छैन, जस्तै त्यहाँ एउटा एउटा घरमा त वाल पनि लगाएको छैन रहेछ, त्यो घरमा पनि म गएको थिएँ तर कोही पनि छैन रहेछ। के छ यो मुआब्जाभित्र परेको घर हो कि के होला सर त्यो घर चाहिँ त्यहाँ माथिपट्टि?
मुआब्जा दिने कुरो भएछ, अब दिने नदिने त अब कन्फर्म भएन, तर दिने कुरो भएछ, क्लेम भएको छ।
ए ए ए क्लेम भएको छ। यहाँ पनि तपाईँहरू उहाँले चाहिँ पहिले लगाइदिएको थियो कि तपाईँले भनेपछि मात्रै लगाइदिएको यहाँ वाल?
भनेपछि त्यसरी सङ्ग्रह पऱ्यो यसलाई त
जेठ नत्र उहाँले चाहिँ यति कटिङ गरेर छोडिदिने?
होइन, बनाउने भन्ने कुरो त थियो, हामी बनाउँछौँ भन्ने थियो, तर हामीले क्लेम गरेर नै बनाएको हो।
ए क्लेम गरेर उहाँले बनाइदिनु भयो, तर भने जस्तो सजिलोसँग चाहिँ बनाइदिनु भएन, धेरै सङ्घर्ष गर्नु पऱ्यो होला होइन?
हजुर, बनाइदिनु भयो। हजुर, चित्त बुझ्दो पनि भएन।
अझै चित्त बुझ, किन तलपट्टि तपाईँको के छ भन्दाखेरि तलपट्टि ग्याबिन वाल छ, यहाँ त खास त ढलान वाल गर्नुपर्ने थियो होला।
यो त हामीले आफै गरेको माथिको त।
यो माथिको त जुन उहाँले चाहिँ तपाईँको कति हाइट कति छ, हाइट कति छ उहाँले गरिदिनु भएको?
उहाँले तिनवटा जाली लगाउनु भयो हो, त्योभन्दा माथि माटो हालिदिनु भने जबरजस्ती माटो हाल्न लगाएर बुवाले आफै खर्च गर्दा 50,000 खर्च भयो भन्नु।
हजुर हजुर। ए हजुरले चाहिँ एक्स्ट्रा 50,000 खर्च गरेर बनाउनु भयो है। अनि यो तपाईँले यो सडकलाई चाहिँ तपाईँको गाउँ, तपाईँको आफ्नो यहाँ के छ, गाउँपालिकाको नाम के हो, गाउँको के ब्यास हो? ब्यास हो अथवा यहाँको हाम्रो यो एरियाको अब अध्यक्ष हुनुहुन्छ होला, को हुनुहुन्छ, उहाँसँग तपाईँले कुरा राख्नु भएन, समस्या राख्नु भएन तपाईँहरूको?
ब्यास 12 भएको हो, उहाँहरूको मार्फत नै भएको हो।
ए उहाँहरूसँग मार्फतै भएको। यस अहिले चाहिँ जेन तेन यति भयो भने भइरहेको छ भनौँ न होइन। जुन त्योभन्दा योभन्दा माथिल्लो टर्निङमा पनि रहेछ, त्यहाँ झन् जस्ताको तस्तै छ, त्यो पनि केही छ हजुरलाई केही जानकारी छ?
त्यो त केही जानकारी भएन। क्षतिपूर्ति पाउनुभएछ उहाँहरूले।
क्षतिपूर्ति पाउनु भएको?
माथि टर्निङ भएको माथि गोठ हो, बाख्राको गोठ हो, बाख्राको गोठ, त्यो त क्षतिपूर्ति पाउनुभएको।
ए क्षतिपूर्ति। हजुरको शुभ नाम?
म गणेश बसौला।
ए हस्, धन्यवाद जानकारीको लागि। म चाहिँ गण्डकी टिभीबाट त हेर्दै गर्नु होला। हस्, धन्यवाद। खासमा आज भएको पिचले चाहिँ तपाईँको कुन कुन ठाउँलाई चाहिँ जोडिन्छ भनेर चाहिँ म हजुरलाई चाहिँ एकैछिनपछि भन्नेवाला थिएँ, तर उहाँसँग गरेको कुराकानीमा उहाँले चाहिँ भनिदिइहाल्नुभयो कि आज भएको पिचले तपाईँको कमलबारी र देउरालीको सडक जोडिन्छ, जुन चाहिँ तपाईँको सडकको राइटपट्टि साइडमा हो। र त्यस्तै गरी योभन्दा अगाडि नै तपाईँको पिच भएको पिचले देउराली र कमलबारी चाहिँ तपाईँको एउटै भएको थियो, जुन चाहिँ तपाईँको लेफ्टपट्टि साइडमा थियो भने, तर आज भएको पिचले राइटपट्टि साइड पनि अब देउरालीदेखि कमलबारीसम्मको सडक एउटै हुनेछ। त्यसै गरी आज भएको यो पिचबाट चाहिँ अब नेक्स्ट पिच चाहिँ तपाईँको कुन ठाउँमा हुँदैछ भनेर आजको भिडियोमा म हजुरलाई जानकारी दिने छैन, तर भोलिको भिडियोमा भने म हजुरलाई चाहिँ भोलि अब पिच हुने ठाउँ चाहिँ तपाईँको कहाँदेखि कहाँसम्म हो भनेर चाहिँ तपाईँको भिडियो नै बनाएर लिएर आउँछु। कृपया भोलिको भिडियो पनि हेर्न नछुटाउनुला। त्यस्तै गरी योभन्दा अगाडिको हिजोको भिडियो भने मुगनी पोखरा सडक खण्ड सेक्सन यानि कि पूर्वी खण्डकै लगातार 5 दिन चाहिँ तपाईँको पिच चाहिँ तपाईँको कहाँदेखि कहाँसम्म भएको थियो र त्यस्तै गरी प्रत्येक दिन चाहिँ तपाईँको कति कति मिटर चाहिँ पिच भएको थियो र तपाईँको टोटल चाहिँ तपाईँको कति मिटरको पिच चाहिँ भएको थियो भनेर चाहिँ हिजोको भिडियो बनाएको छु, जुन चाहिँ तपाईँको जामुनेदेखि गुणादीसम्मको थियो भने यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको हिजोको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी हिजोको अर्को अपडेट भिडियो भने तनहुँ जिल्लाको सदरमुकाम दमौली बजारमा चाहिँ आगलागी भएको भिडियो राखेको छु, जुन आगलागीबाट चाहिँ झन्डै तपाईँको 20वटा सटरहरूलाई चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ क्षति पुर्याएको थियो, त्यसको अपडेट भिडियो राखेको छु। यदि हजुरले चाहिँ हेर्नु भएको छैन भने योभन्दा अगाडिको हिजोको अर्को अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला है त। अहिले अगाडिको दृश्यमा पिच गरेको दृश्य हेर्दै गर्दाखेरि आजको पिच चाहिँ कति मिटरको हुने हो र त्यस्तै गरी यो पिच भइसकेपछि दुईवटा खण्ड चाहिँ जोडिसकेपछि अब पिचको लेन्थ चाहिँ कति हुने हो, कहाँदेखि कहाँसम्म भनेर चाहिँ म हजुरलाई चाहिँ एकैछिनपछि देखाउँछु। त्योभन्दा अगाडि योभन्दा अगाडिको हरेक भिडियोहरूमा हजुरले गर्नुभएको कमेन्टको लागि फेरि पनि विशेष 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 धन्यवाद। र म योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई दिन चाहन्छु, जुन चाहिँ मैले हिजोको भिडियोमा दिन सकिनँ, यसको लागि म अहिले पनि सरी भन्न चाहन्छु। तर आजको भिडियोमा म हजुरले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको केही कमेन्टको रिप्लाई दिन चाहन्छु। पहिलो कमेन्ट रहेको छ प्रसिद्ध सुवेदी सर लेख्नु भएको छ कि उहाँको कमेन्टको आशय चाहिँ कस्तो छ भने भिडियो चाहिँ बनाउँदाखेरि चाहिँ अलिक डिटेलमा अलिकति बुझ्ने तरिकाले चाहिँ पुरा रूपमा चाहिँ बनाइदिनु होला, भिडियो बनाउँदा बनाउँदै बिचमा चाहिँ अपुरो चाहिँ गरेर चाहिँ नछोडिदिनु होला भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। र मैले त्यो भिडियो चाहिँ विशेष गरेर प्रिकास्ट प्रविधिको चाहिँ पुलमा चाहिँ तपाईँको गर्डर राख्ने भिडियो चाहिँ बनाएको थियो। र त्यो भिडियोमा चाहिँ विशेष गरेर त्यो गर्डर चाहिँ बिम चाहिँ तपाईँको पुलमा चाहिँ कसरी राखिन्छ भन्ने चाहिँ म त्यो पुरै चाहिँ एपिसोड बनाएर चाहिँ हजुरलाई चाहिँ पस्कने भनेर चाहिँ विचार गरेर चाहिँ म गएको थियो। तर त्यो जुन तपाईँको टेलरमा राख्नको लागि नै तपाईँको त्यो जुन किसिमको तयारी छ त्यो तयारी गर्न लगभग 4-5 घन्टा लाग्यो। र त्यसपछि टेलरमा राखिसकेपछि त्यो गर्डर अथवा बिम चाहिँ फेरि पुलमा राख्नको लागि टेलर चाहिँ ब्याक गरेर चाहिँ तपाईँको सडक नै जाम गरेर चाहिँ टेलर राख्नुपर्ने हुँदो रहेछ। र तपाईँको मेन सडक भएको कारणले गर्दाखेरि र दायाँ बायाँ चाहिँ अर्को सडक नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ एकदम काम गर्न डिस्टर्ब पनि भइरहेको थियो। र झन्डै घडीमा पनि लगभग 6:30 भइसकेको कारणले गर्दाखेरि उहाँहरू आफै कन्फ्युज हुनुभएको थियो कि अब भोलि राख्ने कि आज राख्ने भनेर। त्यस कारणले गर्दाखेरि अब चाहिँ नभ्याउने भइसकेको कारणले गर्दाखेरि लगभग बेलुकी साँझ नै परिसकेको कारणले गर्दाखेरि म भने तपाईँको फर्केको थियो। र मैले चाहिँ त्यतिखेर भिडियोमा पनि भनेको छु कि अब यो टेलरदेखि चाहिँ तपाईँको पुलमा कसरी राख्छ भन्नुको लागि चाहिँ अब एउटा कोत्रेमा बाँकी छ यो प्रिकास्ट प्रविधिको पुल राख्नको लागि जुन चाहिँ तपाईँको सेक्सन बीको, त्यतिखेर चाहिँ म हजुरलाई चाहिँ अब टेलरबाट चाहिँ पुलमा कसरी राख्छ भनेर चाहिँ त्यतिखेरको समयमा चाहिँ म हजुरलाई चाहिँ अपडेट दिनेछु है भनेर चाहिँ मैले त्यतिखेर पनि भनेको थियो। र त्यतिखेर म अझ हजुरलाई चाहिँ बुझ्न सजिलो होस् भनेर म्याग्दीको पुलमा जुन चाहिँ तपाईँको सबैभन्दा सुरुमा गर्डर राखेको थियो प्रिकास्ट प्रविधिको, त्यहाँदेखि तपाईँको अब चाहिँ राख्न लागेको यो जुन चाहिँ तपाईँको जामुनेको पुल छ त्यो दूरी चाहिँ कति छ र त्यस्तै गरी त्यो दूरीको बिचमा चाहिँ सडकको अवस्था कस्तो छ भनेर चाहिँ अझ हजुरलाई चाहिँ बुझ्न सजिलो होस् भनेर मैले त्यसरी चाहिँ भिडियो बनाएको थियो भने। र मैले सकभर हजुरलाई चाहिँ सजिलो तरिकाले चाहिँ बुझ्ने हिसाबले नै भिडियो बनाउने कोसिस गरिरहेको हुन्छ। तर कहिलेकाहीँ चाहिँ मैले हजुरले भने जस्तो चाहिँ भिडियो बनाउन सकिरहेको हुँदैन, यसको लागि म अहिले नै सरी भन्न चाहन्छु। तर सकभर म हजुरले चाहिँ सजिलोसँग बुझ्न सक्ने हिसाबले नै भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु है त। कमेन्ट गरिदिनु भयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। अर्को कमेन्टको रिप्लाई भने म एकैछिनपछि दिनेछु। त्योभन्दा अगाडि म हजुरलाई आजको पिच चाहिँ कहाँनिर गएर जोडिने हो अथवा भनौँ आजको पिच कहाँनिर गएर टुङ्गिने हो अथवा भने आजको पिच चाहिँ तपाईँको कमलबारीको कहाँनिर गएर जोडिने म तपाईँलाई अगाडि पनि देखाउन गइरहेको छु। किन भन्दाखेरि कमलबारीको पिच चाहिँ तपाईँको राइट साइडमा यहाँबाट चाहिँ सुरु भएको थियो भने अब आजको पिच चाहिँ तपाईँको यहाँ आएर जोडिने हो। र त्यसै गरी म अहिले नै तपाईँलाई जानकारी गराउन चाहेँ आजको पिचको लेन्थ चाहिँ तपाईँको टोटल 600 मिटर रहेको छ। कमलबारीदेखि देउरालीसम्मको पिचको लेन्थ चाहिँ कति भयो त अब हामी हिसाब गरौँ है त। अहिले भने हामी घाँसीकोबाट थोरै माथिपट्टि कमलबारीको चाहिँ तपाईँको इन्डिङ पोइन्टमा छौँ, जहाँ चाहिँ तपाईँको कमलबारीको पिच चाहिँ अब यहाँबाट सुरु हुन्छ भने अब यो पिच चाहिँ तपाईँको कहाँ गएर टुङ्गिनेछ म हजुरलाई चाहिँ देखाउन चाहन्छु। मुगलिनबाट पोखरातर्फको लेफ्टपट्टि साइडमा चाहिँ तपाईँको योभन्दा अगाडि नै पिच भइसकेको थियो, जुन चाहिँ तपाईँको देउरालीदेखि कमलबारीसम्मै रहेको थियो भने र पिचको लेन्थ चाहिँ तपाईँको 4600 मिटर रहेको छ भने अब राइटपट्टि साइड आज पिच भएको चाहिँ तपाईँको टोटल कति हुन्छ अब हामी हिसाब गरौँ। र अहिले भने हामी कमलबारी साइडमा हिँडिरहेको छौँ, जुन तपाईँको अहिले हिँड्दाखेरि तपाईँको लेफ्टपट्टि साइडमा भए तापनि यो चाहिँ तपाईँको मुगलिनबाट आउँदाखेरि राइटपट्टिको साइडमा जुन चाहिँ तपाईँको पहिले नै पिच भएको यो कमलबारी भने 2000 मिटर पिच भएको थियो। अब भने म दोस्रो कमेन्टको रिप्लाई दिन गइरहेको छु। अर्को कमेन्ट रहेको छ बुद्धि छेत्री सर लेख्नु भएको छ कि फोर लेन सडकमा चाहिँ तपाईँको एकतर्फीको 25 मिटर हो कि दुईतर्फ गरेर हो भनेर चाहिँ सोध्नु भएको छ। एकतर्फीको 25 मिटर हो है त, एकतर्फीको 25 मिटर र त्यस्तै गरी अर्कोतर्फको 25 मिटर हो। कमेन्ट गरिदिनु भयो, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। अर्को कमेन्ट रहेको छ कमल परियार सर लेख्नु भएको छ कि पिचको छेउमा चाहिँ तपाईँको बिट चाहिँ नबाँधेको रहेछ, पछि पिच भत्किन सक्छ भनेर भन्नुभएको छ। पिचको चाहिँ तपाईँको छेउमा चाहिँ तपाईँको बिट चाहिँ बाँधिन्छ, किन भन्दाखेरि ड्रेन बन्छ, ड्रेन बनिसकेपछि त्यहाँ चाहिँ तपाईँको प्लास्टर ढलान हुने हुँदाखेरि पिचलाई चाहिँ तपाईँको सेभ हुन्छ। कमेन्ट गरिदिनु भयो, यसको लागि चाहिँ हजुरलाई धेरै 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 धन्यवाद। र योभन्दा अगाडिको भिडियोहरू हेर्नु होला, जहाँ चाहिँ मैले तपाईँको जुन पिचको चाहिँ बिट बाँधेको भिडियो पनि राखेको छु है त। अर्को कमेन्ट रहेको छ मगर बास सर लेख्नु भएको छ कि कमेन्टको रिप्लाई मात्रै धेरै भयो, भिडियोमा चाहिँ तपाईँको विषयवस्तुको जानकारी गराइदिनु होला भनेर चाहिँ भन्नुभएको छ। पक्कै पनि अब नेक्स्ट टाइम चाहिँ कमेन्टको रिप्लाई दिँदाखेरि चाहिँ अझ फिल्टर गरेर दिने कोसिस गर्नेछु, सकभर त्यो कमेन्टको रिप्लाई भने तपाईँको नदोहोरिने हिसाबले, तर पनि कहिलेकाहीँ चाहिँ तपाईँको दोहोरिएर चाहिँ आउन सक्छ, यसको लागि चाहिँ म फेरि पनि सरी भन्न चाहन्छु। र अर्को कुरा भनेको मैले चाहिँ तपाईँको विशेष गरेर सबै कमेन्टको रिप्लाई चाहिँ दिइराखेको हुँदैन, जुन चाहिँ तपाईँको मलाई माया गरेर हरेक भिडियोमा चाहिँ उहाँले चाहिँ कमेन्ट गरिदिनुहुन्छ, यसको लागि चाहिँ मैले होलसेलमै सबैजनालाई चाहिँ विशेष धन्यवाद भनेर चाहिँ भनिरहेको हुन्छ, तर कुनै कुनै कमेन्टहरूको रिप्लाई भने मैले दिइराखेको हुन्छु, दिनै पर्ने हुन्छ। र तपाईँको त्यो कमेन्टको रिप्लाई दिँदाखेरि अन्य नयाँ भ्युसहरूलाई पनि त्यो कमेन्ट मार्फत चाहिँ उहाँले पनि जानकारी पाउने हुँदाखेरि सकभर मैले चाहिँ तपाईँको दिनुपर्ने कमेन्टको रिप्लाई भने दिइ नै राखेको हुन्छु भने त्यस्तै गरी यसरी हजुरले चाहिँ मेरो भिडियोमा कमेन्ट गर्दाखेरि र मैले चाहिँ हजुरको कमेन्टको रिप्लाई दिँदाखेरि हामी चाहिँ एक आपसमा अझ नजिक भएको चाहिँ मैले महसुस गर्छु। सायद हजुरले पनि गर्नुहुन्छ होला। र पनि म सकभर चाहिँ अझ फिल्टर गरेर चाहिँ हजुरको समयलाई मध्यनजर गरेर हजुरलाई चाहिँ बोर नहुने हिसाबले नै कमेन्टको रिप्लाई दिने कोसिस गर्छु। कमेन्ट गरिदिनु यसलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद। अब भने हामी कमलबारीमा योभन्दा अगाडि नै पिच भएको थियो, जुन चाहिँ तपाईँको पिचको स्टार्टिङ पोइन्ट अथवा भनौँ पिच चाहिँ तपाईँको आजको पिच जोडिने ठाउँमा आइपुग्न लाग्दै गर्दाखेरि मैले फेरि पनि भनिहालेँ, यो कमलबारीमा जुन चाहिँ तपाईँ योभन्दा एक महिना अगाडि पिच भएको थियो, पिचको लेन्थ भने तपाईँको 2000 मिटर रहेको थियो। त्यसै गरी आजको पिच जोडिने ठाउँ भने यहीँ हो, जुन चाहिँ तपाईँको अगाडिको दृश्यमा देखिरहनु भएको छ। र आजको पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 600 मिटर रहेको छ भने र आजको पिच चाहिँ तपाईँको कहाँबाट सुरु भएको छ, अब हामी त्यतातर्फ अगाडि बढौँ है त। अब भने म अर्को कमेन्टको रिप्लाई दिन गइरहेको छु र अर्को कमेन्ट रहेको छ स्टार लाइट एडिटजीले लेख्नु भएको छ कि 134 पटक तपाईँको तपाईँको भन्नुभएको रहेछ भनेर चाहिँ भन्नुभएको छ। खासमा भन्नुपर्दाखेरि उहाँले चाहिँ मेरो थेगो भन्नुभएको र योभन्दा अगाडि अझ मैले है त है त भन्ने नै धेरै भन्दो रहेछ। त्यसपछि कमेन्ट आइसकेपछि मैले चाहिँ है त भन्न चाहिँ अलिकति कम गरेको छु, सकभर छोड्न नै खोजेको तर अझै पनि आइ नै हाल्छ। र त्यसपछि अहिले चाहिँ तपाईँको तपाईँको भन्ने चाहिँ आउँदो रहेछ र जुन चाहिँ मैले चाहिँ भिडियो हेरिसकेपछि म आफूले पनि महसुस गरेको र अहिले तपाईँको तपाईँको भन्न चाहिँ एकदम कम गर्न कोसिस गरिरहेको छु र पनि कुरा गर्दाखेरि आइ नै हाल्छ, तर सकभर कम गर्ने कोसिस गर्नेछु। कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, काजी तमु सरले लेख्नु भएको छ गण्डकी टिभी हेर्नु है होइन कि हेर्नु होला है भनेर चाहिँ भन्नु होला भनेर मलाई चाहिँ सजेसन दिनुभएको छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। खासमा भन्नुपर्दाखेरि सुरुमा चाहिँ तपाईँको पूर्व तयारी बिना नै, योजना बिना नै रहरै रहरले चाहिँ तपाईँको युट्युब च्यानल खोलियो र तपाईँको भिडियो बनाउँदै जाँदाखेरि हजुरसँग यति धेरै नजिक भएछ कि आजभोलि चाहिँ हजुरलाई चाहिँ केही न केही इन्फर्मेसनको भिडियो नदिइकन चाहिँ मलाई चाहिँ खासमा भन्नुपर्दाखेरि निन्द्रा नै लाग्दैन, एक हिसाबले मलाई बानी नै पर्यो भनौँ न। अब यो विषयलाई एकैछिन यहीँ थाती राखेर म चाहिँ तपाईँको आज पिच भएको ठाउँ चाहिँ यहाँबाट सुरु भएको थियो भने र तपाईँको आजको पिचको लेन्थ चाहिँ तपाईँको 600 मिटर भएको थियो भने र त्यस्तै गरी अब भने तपाईँको हामी देउरालीतर्फ लाग्नेछौँ। सुरुवातको भिडियोमा एउटा बुवाले भन्नुभएको थियो कि मेरो घर चाहिँ अलिकति माथि पर्छ, जुन चाहिँ तपाईँको चट्टारे चट्टान चाहिँ भएको कारणले गर्दाखेरि ग्याबिनको जालहरू अथवा वालहरू चाहिँ नलगाएको भनेर चाहिँ भन्नुभएको थियो। त्यो घर चाहिँ यही हो जुन चाहिँ तपाईँले हजुरले अगाडिपट्टि देख्न सक्नुहुन्छ। अब प्राविधिक हिसाबले के कतिको चाहिँ बलियो छ त्यो त अब उहाँले नै भन्ने कुरा भयो, तर हामीले देखे अनुसार चाहिँ त्यहाँ चाहिँ तपाईँको ग्याबिनको वाल अथवा अन्य वालहरू लगाइदिएको भए अझ उहाँहरू चाहिँ ढुक्कसँग निन्द्रा आउँथ्यो होला। एक हिसाबले उहाँहरू चाहिँ मानसिक डर भयो नि त तपाईँको त्यो पहिरो नगए पनि। अब यस कन्स्ट्रक्सनबाट विभिन्न शीर्षकमा विभिन्न ठाउँमा चाहिँ अनावश्यक खर्चहरू भएको हामीले प्रष्ट देखेका छौँ, तर यो विषयमा बोल्नुभन्दा पनि उहाँहरू चाहिँ तपाईँको यो घर दुई चारवटा घरहरूलाई चाहिँ तपाईँको अलिकति सेफ्टीको लागि ग्याबिनको जाली तथा अन्य वालहरू लगाउँदाखेरि खासै भार भने तपाईँको यस कन्स्ट्रक्सनलाई पर्ने भन्ने म देख्दिनँ। त्यसै कारणले गर्दाखेरि यो सम्बन्धित निकायलाई यसै भिडियो मार्फत ध्यान आकर्षण गर्दै ब्यास नगरपालिकाको मेयर साहबलाई पनि म यसै भिडियो मार्फत रिक्वेस्ट गर्न चाहन्छु कि कृपया उहाँहरूको गुनासोलाई चाहिँ तपाईँको ध्यानमा राखेर सम्बन्धित पक्षसम्म उहाँहरूको कुरा राखेर चाहिँ यति चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। अर्को अपडेट भिडियो बनाउँदै गर्दाखेरि कृपया यो समस्या चाहिँ हल भएको हामीहरूले हेर्न पाओस् र देख्न पाइयोस्। अब भने म अघिकै कमेन्टलाई चाहिँ निरन्तरता दिन चाहन्छु, जुन तपाईँको कमेन्टमा चाहिँ आशय थियो कि मलाई चाहिँ अलिकति भाषागत रूपमा चाहिँ अलिकति मलाई लय मिलाएर अलिकति तपाईँको आदर हिसाबले अथवा भनौँ मलाई अलिकति खासो भन्नुपर्दा बोलीको शब्दहरू चयन गरेर बोल्न नै आउँदैन कि। अब किनभने अब मेरो हुर्काइ नै तपाईँको गाउँले परिवेशमा भयो, मेरो पढाइ नै सरकारी स्कुलमा भयो र त्यस्तै गरी मेरो साथी सर्कलहरू पनि अलिकति त्यस्तै रफ टफ बोल्ने साथीहरू भएको कारणले गर्दाखेरि सङ्गतै त्यस्तो भएको कारणले गर्दाखेरि अलिकति मलाई एकदम बोल्न चाहिँ तपाईँको अलिकति भाषागत रूपले अलिकति राम्रो शब्दले अलिकति शालीन तरिकाले बोल्न नै आउँदैन खासमा भन्नुपर्दाखेरि। तर जब भिडियो मार्फत हजुरसँग नजिक हुँदै गयो त्यसपछि हजुरले सल्लाह सुझाव दिँदै जानुभयो, त्यसै कारणले गर्दाखेरि मैले आजभोलि चाहिँ तपाईँको हजुरको सरसल्लाह र सुझावलाई चाहिँ ध्यानमा राखेर सक्दो सभ्य र सरल तरिकाले प्रस्तुत हुने गर्दछु। र अर्को कुरा मलाई चाहिँ तपाईँको पत्रकारको हिसाबले चाहिँ नहेरिदिनु होला, मलाई पत्रकार सम्बन्धी खासै कुनै पनि किसिमको ज्ञानहरू छैन र म तपाईँको एक हिसाबले म आफूलाई चाहिँ रोड भ्लगर भनेर चाहिँ रुचाउँछु। त्यस कारणले गर्दाखेरि रोडमा जस्तो छ जे छ जस्ताको तस्तै हजुरसम्म चाहिँ देखाउने प्रयास गर्नेछु। आशा छ मेरो यस्तो खालको कमी कमजोरीहरूलाई पनि हजुरले चाहिँ एक्सेप्ट गरेर चाहिँ मलाई चाहिँ साथ दिनुहुनेछ र सल्लाह सुझाव भन्ने चाहिँ पक्कै पनि दिनुहोला, किन भन्दाखेरि हजुरहरूकै सल्लाह सुझावले चाहिँ म आफूलाई चाहिँ अझ पुरस्कृत र अझ सुधार्दै लिएर जाने मौका पाउनेछु। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि योभन्दा अगाडिको गर्नुभएको लागि पनि हजुरलाई विशेष विशेष धन्यवाद र बाँकी कमेन्टको रिप्लाई पनि म अर्को कमेन्टमा अर्को भिडियोमा चाहिँ दिने प्रयास गर्नेछु। अब पनि हामी देउरालीको अन्तिम अन्तिम ठाउँमा आउँदै गर्दाखेरि तपाईँको योभन्दा अगाडि चाहिँ तपाईँको देउरालीमा चाहिँ पिच भएको लेन्थ चाहिँ तपाईँको 2000 मिटर रहेको थियो भने अब हजुरलाई चाहिँ म टोटल चाहिँ आजको पिच भइसकेपछि देउराली र कमलबारीको तपाईँको पिच जोडिसकेपछि आजको टोटल पिचको लेन्थ भने तपाईँको 4600 मिटर रहेको छ। यो हिसाबले अब सडकको दुईपट्टि साइडको तपाईँको पिचको लेन्थ भने बराबर रहेको छ, दुईपट्टि साइडमा 4600 मिटर, 4600 मिटर। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा र अझ विशेष विशेष धन्यवाद मेरो हरेक भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा। अब भने हामी भिडियोको अन्तिम अवस्थामा आउँदै गर्दाखेरि आजको भिडियो हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुला, छेउ घन्टी ट्याङ लाएर बजाइदिनुला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।